भइसक्यो। म यहाँ घरमा ल्याउँदैन पनि त्यसलाई। त्यो गुन्डा जस्तो मान्छेलाई हामी स्वीकार सक्दैन।
यहाँ सुन्नु बुवा, अब
भन्नुहोस्।
अब तपाईँले के भन्नु चाहनुहुन्छ तपाईँको छोरीलाई? अब यहाँ अन्तर्वार्ता भइरहेछ टिभीमा, होइन?
छोरी पुनम मगर हो अनि सुमन तामाङले लानु भएको रहेछ, होइन? चम्पागढमा आइदिनु होला, किनभने म बुवा हो, मेरो नाम कमल थापा।
बोलाउनु त, सूचना गर्दै।
म भन्दिनँ।
ल सुरु।
होइन, सिधै भन्दैछु कि मैले सिधै भन्दैछु कि अब तिनीहरू आए आउँछन्, नआए आउँदैनन्, उसको बाबुआमाले जान्दछन्।
उता हेरेर बोलाउन। बुवा मिजोर,
हजुर।
तपाईँ ठ्याक्कै पुनम मगरको बुवा हुनुहुन्छ, लीला अधिकारीको ससुरा बुवा, धनकुटाबाट।
मेरो कमल थापा।
हजुर, शुभ नाम तपाईँको के हो?
कमल थापा।
ए ल बुवा, यहाँ ठ्याक्कै तपाईँको चाहिँ ज्वाइँ आउनुभएको छ, छोरी पनि सुमन तामाङले लगो भनेर अस्तिदेखि, होइन?
हजुर।
अनि कुदै कुदै छ, मसँग फेरि मिडियामा आएको छ। तपाईँहरूसँग सम्पर्कमा छ कि छैन सुमन तामाङ र तपाईँको छोरी पुनम मगर?
त्यो त हामीलाई थाहा छैन त हजुर।
ठ्याक्कै के गरिदिनु, के गर्दा ठिक होला? यहाँ चाहिँ मेरो श्रीमती चाहियो बिरु सर, बोलाइदिनु पर्यो भन्दै फेरि आज मेरो गाउँघरतिर डुल्दै डुल्दै तपाईँको ज्वाइँ आउनुभयो, लीला अधिकारी। अनि हजुर।
ज्वाइँले भन्नुहुन्छ होइन?
नभन्नु न फेरि म चाहिँ।
ज्वाइँले भन्नुहुन्छ अब कुन ठाउँमा यता उतातिरै छ भन्नुहुन्छ के अरे, होइन?
हजुर।
अब यता धनकुटातिर त यतातिर चाहिँ छैन। अब यहाँ हाम्रो वरिपरि भनेको हाम्रो दाजुभाइ भनेको सङ्घ सभामा एक जेठा दाइ हुन्छ।
हजुर।
अनि साइला भाइ कुरै कुरो हुन्छ। कान्छा विराटनगरतिर मैले सबै सोधिसकेको छु, होइन? अब छैन भन्नुहुन्छ, कतातिर अनि धनकुटै छ भन्नुहुन्छ अरे भनेर चाहिँ भनेको छ अरे। अब के गर्दा हुन्छ, होइन? हामीलाई त अब त्यो के गर्ने के गर्नु अब के त्यो थाहै छैन त्यस्तो कुराहरू, होइन? अब ज्वाइँले हामीले पनि अब एक पटकसम्म मैले पनि छोरीलाई घरमै पुऱ्याएर पनि म घर आएको, फेरि मैले यहाँ घरमा पनि मैले ल्याएँ, होइन? अनि कतिखेर फेरि त्यो गाडीमा भागेर गएछ, घरमा नानीलाई पुऱ्याएर फेरि कता जानुभयो बुवा भन्नुभयो। अनि घरमा पुगेको मान्छे कसरी भागेको, मैले तँलाई पनि एकपटक सोधेँ पनि, होइन? त्यहाँदेखि अब फेरि कता गयो कता हामीलाई के थाहा, अब हामी त यो त जङ्गल बिचमा घर भएको मान्छेहरू हो। अब पहिला अब जहिले अब पनि पठाएको छोरीलाई जबरजस्ती पठाएको होइन, मेरै मिस गएको अब गरेर खाओस् भनेर चाहिँ हामीले आशीर्वाद दिइरहेको थियो, तर लास्टमा यस्तो बाटो गयो, के गर्नु।
बुवा ठ्याक्कै अब के गर्न सकिएला? दुईटा त्यो सुमन तामाङ र तपाईँको छोरी पुनम मगरलाई भेटघाट गराइदिएर र लीलालाई भेटघाट गराइदिएर यिनीहरू अब एक आपसमा त नमिल्ने नै भए, छुट्टिसक्यो तपाईँको ज्वाइँ लीला अधिकारी र पुनम मगर, यिनीहरूलाई के गरिदिन सकिएला हामी कानुन त?
हामीले के गर्नु अब उनीहरूलाई यसो हुन्डी गर्दा हुँदैन।
हुलिया गर्दाखेरि? हुलिया गर्दा त हुन्छ। अब यो तपाईँहरू पनि के यता आएर छलफल गर्नु पर्यो, दुवै पक्ष छलफल गरेर चाहिँ छोरी झिकाउनु पर्यो। छोरी नजिकै नजिकै छ भन्ने खालको हामीले चाहिँ बुझेका छौँ। यहाँ माथि बोरुङ डाँडा भन्छ, तपाईँको छोरीको ज्वाइँको घरदेखि लगभग बोरुङ डाँडा 8 किलोमिटर माथि होला। बोरुङ डाँडातिर कोही बेला घलेटारतिर कता कता डुलेको भन्ने खालको कुरा छ।
हजुर।
अनि नजिकै हुँदा त ठ्याक्कै तपाईँहरू पनि यता आउनुभयो भने।
त्यहाँ जुन तपाईँहरूसँग त सम्पर्क तपाईँलाई आउँछ?
मसँग पहिला सम्पर्कमा हुनुहुन्थ्यो इमोमा, अहिले सम्पर्कमा हुनुहुन्न।
अहिले छैन?
अहिले छैन। त्यता बा बुवा आमालाई पो पुनमले सम्पर्क गर्यो कि भनेर चाहिँ तपाईँलाई मैले यहाँ कुरा गरेको। ज्वाइँ पनि मसँगै हुनुहुन्छ, यति बेला हामी अन्तर्वार्तामै छौँ। बुवा, यहाँ तपाईँको ज्वाइँ लीलासँग थोरै बात गरिदिनु न।
हजुर।
बोला बुवासँग,
त्यसदेखि त हामीसँग त त्यो सम्पर्क नम्बरहरू त ऊ नम्बर छोरी एउटै छ पनि छैन, त्यो बाहिरको नम्बर पहिला रहेछ होइन, सबै गरिसकेको रहेछ।
बोला त बुवासँग,
बाहिरको त सबै लक गरिरहेको छ मोबाइलहरू उसैले।
बोला ल, बोला।
यहाँ सुन्नु बुवा,
भन्नुहोस्।
अब तपाईँले के भन्नु चाहनुहुन्छ तपाईँको छोरीलाई? अब यहाँ अन्तर्वार्ता भइरहेछ टिभीमा होइन, अब यो मैले पनि नगर्नु पर्यो भनेर भनेको थिएँ, तर भोलि गएर मैले छोरी मरो परो यति भयो भने म अब जिम्मा लिँदिनँ। सुन्नु, तपाईँहरूलाई के भन्दैछु भने अब छोरीलाई तपाईँहरूले अब अहिले टिभीमा यो के अरे हाम्रो उयो भइरहेछ, तपाईँले के भन्न चाहनुहुन्छ त्यो कुरा मलाई भन्नु।
हजुर।
अब तपाईँले भन्दाखेरि चाहिँ तिनीहरू यति सम्पर्कमा आए भने आए, आएनन् भने म मेरो बाटोतिर लाग्छु, उसको बाटो लाग्छ होइन, उसको बाटो र मेरो बाटो अलग अलग गराइदिनु। त्यति भएपछि मलाई पुग्छ। किनभने जहिले तहिले यसरी म खोजेर, यसरी जहिले तहिले डुलेर, जहिले तहिले मेरो पनि जिन्दगी बर्बाद बनाइदिएको छ।
बर्बाद त भइसक्यो नि।
अब तपाईँसँग म किन यहाँनिर अन्तर्वार्ता गर्दैछु भने तपाईँहरूको छोरी भोलि गएर मरो परो भने मैले जिम्मा लिनु सक्दिनँ। अब यत्रो मैले टिभीमा हालिदिएको छ, अब मैले पनि त्यही कुरा जहिले तहिले दोहोऱ्याएर म नि टिभीमा आएर मात्रै हुँदैन, जहिले तहिले तपाईँहरूको ठाउँमा पनि अब कुनै बेला त्यतै आएको छु भन्छ, कहिले कहाँ छु भन्छ, अब त्यसरी खोजेर त म सक्दिनँ। अनि सबैजना बसेर त्यहाँनिर अब सरसल्लाह गरेर तपाईँहरूको छोराछोरी के अरे छोरा अब छोरीलाई बोलाएर तपाईँले सम्पर्कमा ल्याउनु, इमो नम्बर म दिन्छु, त्यो नम्बरमा तपाईँले सम्पर्क गराएर अब तपाईँको यति अब इच्छा लागे तपाईँहरू अब भित्राउँदा नि हुन्छ तपाईँहरूको अब छोरी ज्वाइँलाई। अब यति मन लागेन भने तपाईँहरूको छोरा छोरीलाई लिएर जिम्मा लिएर बुझ्नु तपाईँ आजदेखि चाहिँ। अब मैले पनि जहिले तहिले यसो गर्न सक्दिनँ। अब के भन्छु भने म चाहिँ जहिले तहिले भोलि गएर चाहिँ समस्या यता गएर मर्ने यता गएर के गर्ने भयो भने त्यसमा म जिम्मा छुइनँ। अब त्यही कारणले गर्दा मैले अब अन्तिम यो टिभीमा मैले अब अन्तिम तपाईँहरूलाई यति भन्दैछु, तपाईँ के भन्नु चाहनुहुन्छ सबै कुरा भन्नु मलाई।
यहाँ सुन, अनि त्यो अवश्य फर्केर आयो भन्यो भने आयो भने जिम्मा लिन्छ कि लिँदैन त?
अब फर्केर आइसकेपछि तपाईँको तिनचोटि हुन्छ हो कि होइन?
बादशाह।
अब तिनचोटि भइसकेपछि तपाईँहरू आफै सोच्नु न, एकचोटि गएको मान्छे त फर्केर नल्याउनु नसक्ने भनेपछि मैले दुईचोटि फर्काएर ल्याएँ, अब पनि त्यही व्यवहार गर्छ, अब पनि त्यही गर्छ भने त्यो केटीलाई ल्याएर मैले घरबारै हुँदैन भने कसरी राख्नु भन्नु त?
त्यही त हो।
तपाईँहरूले ल्याएर अब यति त्यही केटासँग जिम्मा दिएर राम्ररी सम्झाइ बुझाइ गर्नु या तपाईँहरू जिम्मा लिनु होइन?
मैले त त्यसलाई भनेको र तपाईँले सुन्नै त्यो त मेरो लागि त्यो मरिसक्यो, म यहाँ घरमा ल्याउँदैन पनि त्यसलाई। त्यो गुन्डा जस्तो मान्छेलाई हामी स्वीकार सक्दैन। मेरो छोरी पनि त्यो पुण्यनी भइसक्यो। तिमीले भने जस्तो मैले अस्ति नै, अब तिमीले अर्को बिहे गर्न सुरु गर, हुन्छ, मैले त्यही छोरी मान्छु।
हुन्छ, हो त्यति भए मलाई पुग्छ। हुन्छ, त्यति भनिदिनु हो, त्यति भए भन्दाखेरि मलाई पनि ढुक्क हुन्छ।
त्यही हो है।
अनि सुन्नु,
त्यो मऱ्यो पनि म खोजिनँ पनि त्यसलाई उ गरिसक्यो। त्यत्रो तिन तिनचोटि फर्काएँ, म घरमा सबै पुऱ्याएँ मैले, बा हुन्छ कि भनेर यता घरमा पनि ल्याएँ। अब ढाँटेर होइन कति गरेर सुइको पछि मैले के गरौँ, त्यो खोजेर त साध्यै हुँदैन। त्यही हो, तिमीले किन नगर, मेरो नाति नातिना बिराना नहोस्, त्यही मात्रै हो।
तपाईँले सुन्नु, तपाईँले नि यहाँ सुन्नु, तपाईँले नि के भन्नु भने अब अहिले यहाँनिर टिभीमा के भन्नु भने तिमीहरू जहाँ छौ यहाँ आओ, तिमीहरूलाई हामी मिलाउँछौँ भनेर भन्नु त।
अब
ए ल
बोल्नु भन्नु नि,
तपाईँ बोल्नु न, त्यसो चाहिँ भन्नु, त्यसो भन्दाखेरि भोलि तपाईँको यो टिभीमा पस्छ, यो टिभीमा, अनि
ल ल ल ल।
सुनेर आउँछ कि
अनि यहाँ
उनीहरू सुनेर तपाईँसँग सम्पर्कमा।
नाम चाहिँ के अरे?
सुमन तामाङ भन्नु।
सुमन तामाङ, सुमन तामाङ।
ए तामाङ अरे? मेरो छोरी पुनम खबर हो, अनि सुमन तामाङले लानु भएको रहेछ होइन, चम्पागढमा आइदिनु होला, किनभने म बुवा हो, मेरो नाम कमल थापा। यदि आएन भने तिमीहरूलाई भोलि पर्सि केही अप्ठ्यारो पऱ्यो भने हामी जिम्मेवारी कसैको छैन, यति याद गर। बरु यहाँ सम्झाउन आऊ, होइन भने तिमीहरूको भोलि पर्सि के छ होला।
अरू केही बात अन्तिम? यता बोलाउ न, यता पनि बोलाउ।
अरू केही भन्नु छ भन्नु अरू?
अरू केही पनि छैन, त्यति भएको। यहाँ सुन्नु, नम्बर चाहिँ यहाँ तुरन्त पठाइदियो होइन, सम्पर्क हामी सम्पर्क गर्दै गर्छौँ।
ल त्यहाँ हाम्रो बाजेलाई बोलाउनु एकछिन, बाजेसँग पनि यसो होला नि त कुराकानी।
ल कमल बुवा, म बिरो लिम्बू बोलेँ। तपाईँहरू पनि यता आएर चाहिँ ठ्याक्कै यो तपाईँको ज्वाइँको घरमा बसेर एक खालको छलफल गरेर यिनीहरू यो तपाईँको छोरी र अहिलेको ज्वाइँ सुमन तामाङ यतै छ, पूर्वतिरै छ भन्ने हामीले चाहिँ बुझेको छौँ, उहाँको आफ्नो आफन्ततिर बसेको भन्ने। यिनीहरू तिनै दुवै पक्षलाई राखेर छलफल गराइदिएर अन्तिममा कानुनी प्रक्रियामा डिभोर्सको लागि जिल्ला अदालत इलाम पठाउँदा कसो होला, तपाईँहरू यता आइदिनुहुन्थ्यो कि भन्ने चाहिँ मिडियाको तर्फबाट मेरो अनुरोध, अनि ज्वाइँको परिवारको तर्फबाट पनि त्यो अनुरोध पक्कै होला होइन।
हजुर,
यहाँहरू चाहिँ माइतीहरू आइदिनु भयो भने एक खालको कुराकानी गर्न पाइन्थ्यो अनि बसेर छलफल गर्न पाइन्थ्यो।
तपाईँहरू पुनः भेट्न सक्नुहुन्छ त?
तपाईँहरू यहाँ आउनुभयो भने एक खालको छलफल गरौँ, छलफल गरेर दुवै पक्ष भएर खोजी कार्य गरौँ शङ्का लागेको ठाउँमा।
हाम्रो यहाँ बुधबारतिर त्यो हाम्रै दाजुभाइ वंशहरू एउटा देख्नु भएको छ, त्यो गरेर हामीहरू दुई चार दिन पछाडि मिलाएर आउँछौँ।
हजुर हुन्छ हुन्छ, बिहिबार शुक्रबार तपाईँहरू आउनुहोला होइन, बिहिबार शुक्रबार तपाईँहरू आउनुहोला। शनिबार र आइतबार अथवा सोमबारसम्म खोजेर यिनीहरूलाई भेटाएर एक खालको छलफल गरेर दुवै पक्षलाई जिम्मा जमानी राखेर जिम्मा दिएर जिल्ला अदालत इलाम डिभोर्सको लागि पठाएर यो लीला अधिकारीलाई पनि फुर्सद बनाउनु पर्छ होला बुवा। अब दुईवटा तपाईँको नाति र नातिनी छ, अब त्यो छोरी र ज्वाइँबाट जन्मिएको नाति नातिनाको भविष्य पनि हेर्नुपर्छ। अब तपाईँको ज्वाइँ
कतिजना जति आउनु पर्ला?
होइन, तपाईँहरू अब माइती पक्षबाट कति आउनुहुन्छ आउनु होला, हामी मिडियाको तर्फबाट पनि आउँछौँ त्यहाँ। अनि तपाईँहरूको सम्धीको घरमा भेटघाट गरौँ, त्यहाँ भेटेर अनि त्यतै कतै तपाईँहरू रहनुहोला बस्नुहोला। त्यस पश्चात खोजी तलासीको लागि हामी जाउँ न बुवा,
हुन्छ
कहिलेतिर मिलाएर आउनु, दुई चारजना आउनु त्यताबाट।
शुक्रबारतिर आउँछु हामी।
शुक्रबार आउनु, शनिबार खोजौँ न। शनिबार यो बुरुङतिर कता भन्ने खालको बुझिएको छ बसाइ, अनि अलिकति माथि आफ्नो आफन्तमा बसेको छ भन्ने खालको कुरा छ। अनि उसको यो सुमन तामाङको आफ्नो आफन्तमा गएर उनीहरू त्यहाँ पनि गएर कुराकानी गरौँ, पत्ता लाग्छ कहाँ बसेको छ, के बसेको छ, कुन ठाउँमा छ भन्ने कुरा। शुक्रबार आउनुभयो भने शनिबार खोजौँ न हामी है।
हस् त।
ल ल बुवा, यति नै है। तपाईँ हामी बोलेको यो अन्तर्वार्ता चाहिँ अब टिभीमा पनि बज्छ र तपाईँले बोलाउनु भएको छ छोरी ज्वाइँलाई, यो चाहिँ बोलाएको चाहिँ देखेर यो भिडियो सामग्री हेरेर पक्कै पनि पुनम र तपाईँको अहिलेको ज्वाइँ सुमन तामाङ आउँछ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। भर्सक यो परिवारलाई मिलाउँ, दुवै पक्षको कुरा के हो त्यो सुनौँ, एक आपसमा उनीहरूको बुझाबुझ नभएको कुराहरू के हो, तितो मिठो कुराकानी के हो, ज्वाइँको कुरा के हो, छोरीको कुरा के हो, दुवै पक्षको कुराकानी सुनौँ र सुमनले लानुको कारण पनि के हो त्यो सबै सुनौँ। र पुनम र तपाईँको यो पहिलाको ज्वाइँ लीला अधिकारीलाई चाहिँ कानुनबाट फार्से गर्नको लागि जिल्ला अदालत पनि इलाम पनि पठाउनुपर्छ। बिरो लिम्बूले यही यहाँहरूलाई आग्रह गरे होइन।
हजुर
अनि अब के अरे सुमन तामाङको श्रीमती, जेठी श्रीमती पनि धनकुटाबाट अस्ति मलाई फोन गरेको थियो, लिम्बुनी रहेछ।
हजुर।
अनि उहाँले पनि म कुनै हालतमा छोड्दिनँ बिरो दाइ, म कानुन त अगाडि बढ्छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँदेखि उहाँ सम्पर्कमा आउनुभएको छैन, स्विच अफ गर्नुभयो। सुमन तामाङको श्रीमती लिम्बुनी त्यतै धनकुटा कहाँ रहेछ, बजारमा कि कहाँ घर भन्दै थियो, खोइ कता कता।
अनि तपाईँहरू भर्सक चाँडै आउनु न, शुक्रबार ठ्याक्कै आइपुग्नु भयो भने म पनि आउँछु, तपाईँहरूसँग त्यहाँनिर चाहिँ भेटघाट गर्छु मिडियाको तर्फबाट। अनि शनिबार खोजौँ, अब सबै पक्ष मिलेर खोजौँ न बुवा, ल मिलेर खोजौँ, मिलेर खोजेर भेटेर छलफल गरौँ न बुवा, ल।
हजुर।
ल हस् हस्, ल हस्, मिजोर मिजोर, ल ल बाई बाई बाई। ल दर्शकबिन, यति बेला चाहिँ हराइरहेका चाहिँ लीला अधिकारीको चाहिँ श्रीमती पुनम मगर अधिकारी र उहाँको चाहिँ जार सुमन तामाङ को यो अन्तिम अन्तिम भिडियो सामग्रीको यो खोजाइ हो। आज पनि लीला अधिकारी चाहिँ मेरो मिडियामा चाहिँ बिरु दाई प्लिज मलाई चाहिँ केही सहयोग गर्नु पर्यो भनेर उहाँ आएपछि यहाँ नभन्नु नभन्नु भनेको छ उसले।
मलाई केही नभन्नु है, त्यसो चाहिँ त्यसो नभन्नु है, अब चाहिँ मलाई चाहिँदैन।
यहाँ अलिकति
अब म सहयोग होइन एउटा, किनभने
केटोले अलिकति चाहिँदैन भन्दैछन्। एकछिन त मेरो कार्यक्रम गर्न देऊ न। अनि के अरे बिरु दाई प्लिज मेरो श्रीमती बोलाइदिनुहोस् भनेपछि मेरो मिडियामा आउनुभयो। मैले त मान्छे हराएको त खोजिदिँदैछु, यो कुनै मैले चाहिँ अब त्यस्तो नराम्रो काम पनि गरेको होइन जस्तो लाग्छ होइन। अब त्यो भएपछि यो लीला अधिकारी र पुनम अधिकारीलाई भेटेर अनि सुमनलाई भेटाएर उसको माइती पनि मैले बोलाएको छु। सम्भवतः माइती पक्षबाट बुवाहरू माइतीहरू यो शुक्रबार आउनुहुन्छ र शनिबार छलफल गर्न पाइयो भने यो तिनै पक्षलाई राखेर दुवै पक्षलाई राखेर चाहिँ छलफल गर्न पाइयो भने लीला अधिकारी पनि कानुन त फार्सी हुन्थ्यो कि यही कुरा हो, अरू कुरा त केही पनि होइन। र उहाँको बुवा पनि लीलाको चाहिँ ससुरा बुवा पनि अलिक राम्रो हुनुहुँदो रहेछ एकदमै है, कमल मगर ससुरा बुवा त धेरै राम्रो हुँदो रहेछ नि त, कुरा बुझ्ने रहेछ नि त होइन।
बुझ्न त बुझ्नुहुन्छ, खोइ कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ।
अनि तिमीहरूले दुःख दिन्छौ नि त, तिमीहरूले दुःख दिएर त्यही हो।
त्यही भएर मलाई चाहिँ जतिखेर पनि टर्चर आएकै गर्छन्, त्यही भएर म यसरी मिडियामा अन्तिमचोटि आएको हो।
आज अन्तिम आउनुभयो, अन्तिमचोटि ल बोलाउनु, हेर्दैछ दुईवटा केटा र केटीले, अलिक यता आएर अनुहार देखाएर बोलाउनु त, सूचना सूचना गर्दै।
म भन्दिनँ
ल सुरु
होइन, सिधै भन्दैछु कि मैले सिधै भन्दैछु कि अब तिनीहरू आए आउँछन् नआए आउँदैनन्, उसको बाबुआमाले जान्दछन्, अब मपट्टिबाट जिम्मा छैन।
त उता हेरेर बोलाउन। अँ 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 त्यो ठाउँ हजुरको चाहिँ के हो?
मेरो चाहिँ प्रेम थापा मगर, हाम्रो चाहिँ चौबिसे एक फेदार्जुन भन्छ।
अच्छा अच्छा, ठ्याक्कै यो पुनम मगरको चाहिँ तपाईँ को पर्नुहुन्छ?
म चाहिँ पुनम मगरको चाहिँ नाति हो, म बाजे हो।
ए ठ्याक्कै अब पुनम र चाहिँ यो लीलाको बिछोड भएको ती तीन पटकसम्म बिछोड भयो, हामीले पनि पुनर्मिलन गराएको भिडियो हेर्नुभयो होला त्यता माइती पक्षबाट।
मैले हेरेको थिएँ, तिनचोटि नै हेरेँ मैले,
हजुर हजुर,
तिनचोटि नै मैले अन्तर्वार्ता तपाईँहरू गरेको छ।
अँ
अनि त्यो नाति बोलेको पनि, त्यो पुनम त्यो नातिनी बोलेको पनि सुने, त्यो लास्टको उसमा पनि।
हजुर हजुर,
अनि अब मैले अब त्यो नानी पनि जे होस् हाम्रो त्यो पुनमको पहिलाको त्यो हाम्रो अहिलेको पहिलाको त्यो नाति अलिक सिधा रहेछ र मात्रै ठिक।
हो,
अब म जस्तो भए चाहिँ म नफर्काउने पनि थिएँ अब दुईचोटि भएर, तर
अँ
त्यत्रो नातिले भनिरहेको थिएँ। अब त्यत्रो भन्दा पनि त्यो केटा अलिक मैले चाहिँ अलिक राम्रो जस्तो लागेन, अलिक मूर्खको औषधि त उसलाई दिनुपर्ने दिए जस्तो लाग्यो त्यो मेरो विचारमा त।
अँ
म त सबैलाई भन्थेँ अब त्यो नानी अलिक सिधा भएर मात्रै, त्यो जेठा हाम्रो त्यो नाति अलिक सिधा भएर मात्रै हो।
अँ
अब म जस्तो हो भने चाहिँ म त्यसलाई बनाइहाल्थेँ। अब त्यस्तो भेट हुँदाखेरि अब त्यस्तो त्यो अब हेर्दा अब अझै पनि उसले त मलाई त फोन गरेर भनिरहेको थियो नि। अब तपाईँहरूको त्यो नातिनीलाई खोजेर घरमा अलिक भए ल्याइराख्नु, अनि नानीहरू सुध्रियो भने म यसो अझै म हेर्छु भनिरहेको थिएँ, म यताउति गर्छु धिर अझै भयो भने जग्गाबारी उता गरेर उतै यता पाएन भने यतै बस्छु, खोजेर उतै किनेर बस्छु भन्ने कुरा भएको थियो क्या नातिले।
अँ ए हजुर हजुर,
ठिक पनि, तर अब त्यो नातिले गुरु खाइदियो, अब के गर्नु, त्यस्तै हो।
अँ अँ अँ
अब त्यस्तो नगर्नु पर्ने हो नि त। अब कमसेकम त्यस्तो पहिलाको त्यो हाम्रो त्यो नाति जस्तो केटा पाउँदैन, अरू त्यस्तो धेरै सिधा रहेछ त्यो नाति चाहिँ।
अँ अँ
अब त्यही भएर त्यसलाई त्यस्तो अब त्यो त्यो कान्छालाई त म जस्तो भए चाहिँ म के गरिसक्थ्यो, तर अब त्यो सिधा रहेछ।
साह्रै सिधा सिधा, हातपात केही गरेन, हातपात गरेन, कुटेन। अब ठिक छ। अब तपाईँहरू पनि त्यता शुक्रबार आइदिनु होला, के अरे लीलाको ससुरा बुवा तपाईँहरू आइदिनु होला यहाँ, अनि भेटघाट गरौँ, छलफल गरौँ, दुवै पक्ष बसौँ, एक आपसमा कुराकानी गरौँ। अनि यिनीहरू नजिकै छ भने खोज्न पनि जाउँ, खोजेर ल्याएर चाहिँ खोजेर जहाँ भेटिन्छ त्यहाँ छलफल गरौँ। अनि अन्तिम यिनीहरूको चाहिँ डिभोर्सका लागि जिल्ला अदालत इलाम पनि पठाउँ होला। अब अन्तिम भनाइ केही छ? यो दुईटाले पनि हेर्दैछ, यो सुमन तामाङ र पुनम मगरले पनि हेर्दैछन्, यिनीहरू दुईटालाई केही छ यहाँको अनुरोध, सल्लाह सुझाव?
म चाहिँ भन्छु सुमन तामाङ भन्नुभयो होइन?
हजुर।
अहिले लानु भएको सुमन तामाङ नाति र त्यो के अरे पुनम अधिकारी भन्नु होइन? उनीहरू चाहिँ म बाजे हो, मलाई चिन्नु भएको छ। अब त्यो उनीहरूले त्यो पुनमले के अरे पुनम त्यो हाम्रो त्यो नाति उनले चाहिँ चिन्नु भएको छ। यहाँ गाउँमा चाहिँ उसलाई पाक्सी पाक्सी भन्थे। सम्पर्क होस् होइन, मलाई कल गरोस्, यो भिडियो उसमा मलाई देख्नु भएको छ होइन, जसरी पनि आओस् सम्पर्कमा आओस्, म त्यही भन्न चाहन्छु होइन।
हजुर।
म अनि त्यसले गरेर हामीसँग जसरी भए पनि मलाई फोन गरोस् भन्न चाहन्छु म चाहिँ।
हुन्छ।
भन्दा पनि अब हजुर।
हजुर, हुन्छ बाजे, ल thank you, ल हस्।
त्यो इमो नम्बर चाहिँ मलाई जसरी भए पनि सेन्ड गरिदिनुहोस्, म जसरी भए पनि उनीहरूलाई भन्छु।
ल। हुन्छ, यहाँ एकताल ऊ पुनमको बुवालाई कमललाई भिडियोमा ल्याइदिनु न, एकताल अन्तिम कुरा गरौँ।
हजुर।
कमललाई पनि ल्याइदिनु न, कमल बुवा गइसक्नुभयो?
यहीँ छ।
एकछिन दिनु त, एक सेकेन्ड। ए बुवा यो अन्तिम यो भिडियोमा आएर बोलाइदिनु न ल, मैले तपाईँको भिडियो राखेँ यहाँनिर। ल बोलाउनु त यो पुनम र उयोलाई सुमनलाई।
ए ल हुनुहुन्छ मेरो पुनम छोरी कुरुकोट्या घरमा आऊ, अनि त्यो सुमन तामाङ भन्ने केटो त्यसलाई त्यो पनि कुरुको तिमीहरू दुईजना बाजेलाई सम्पर्क गर्नुहोस्, या बाजेसँग सम्पर्क पर्यो।
ल thank you बुवा, ल मिजो, हस् ल।